अमेरिकी सपना, अमेरिकाको पैसाको बोट सबैले सोच्ने त्यही हो। त्यही भएर ढुक्क हुनुहोस्, तपाईँ गलत हुनुहुन्न। मनमा नै सपनाहरू रोप्नुहोस्। अमेरिकामा पैसाको बोट हुन्छ, फलिरहने नोट हुन्छ, जसरी आँपघारीमा लटरम्मै आँप हुन्छ, यति हुन्छ खाइ नसकेर भुइँभरि फतफत झर्छ, त्यहीँ कुहिन्छ। मनको धोक्रो ठुलो बनाएर अमेरिका छिर्नुहोस्। छिर्दै गर्दा, विमानमा उड्दै गर्दा सोच्नुहोस्, सबै नोट सोहोरौँला, अलिकति रामेलाई, अलिकति श्यामेलाई, अलिकति आफन्तलाई, बाँकी सबै बाबुआमा भए श्रीमतीलाई पठाउँला, ठाउँ ठाउँमा घडेरी जोडौँला, सपना जस्तै सुन्दर घर बनाउला, आफै नेपाल जाँदा सबैका हातमा एउटा एउटा सुनको टुक्रो राखिदिउँला। आहा क्या गजब! आँखा चिम्म गरेर हेर्नुहोस्, सबैको मुस्कान कानसम्म तन्किएको देख्नुहुन्छ। साँच्चै पैसा त यहाँ बोटमै फल्छ, तर तपाईँ र मैले सोचे जस्तो बोट होइन, हो त परिश्रमको बोट, त्यसलाई पसिनाको मल चाहिन्छ। नोट परिश्रमको बोटमा फल्न नपाई चिचिलोमै बिल तिर्न जान्छ। यहाँ त सुका भन्दा नि सानो पेनी फल्छ, त्यो पनि मान्छे चेनवाला वालेटको बिचमा च्यापेर हिँड्छ। खातामा एक पेनी जम्मा हुन थाल्ने बित्तिकै अफर आउन थाल्छ चार दिशाबाट। म क्रेडिट कार्ड बोलेको, म केबल बोलेको, म जीवन बिमा बोलेको, म डिलरसिप बोलेको, म रियल इस्टेट एजेन्ट बोलेको, यता पनि अफर उता पनि अफर। तपाईँ सधैँभरि धोक्रो नै रहनुहुन्छ। अझ बढी मनको धोक्रो तपाईँका निजी सपना जति सबै सुहा र सुरु हुन्छ अमेरिकी सपना, जहाँ तपाईँ राख्न थाल्नुहुन्छ भावना बन्दकी र गर्नुहुन्छ लाहाछाप अनिश्चित भविष्यको तमसुकमा, जहाँ तपाईँलाई नै थाहा हुन्न खुसी हुनुहुन्छ कि हुनुहुन्न र बस्नुहुन्छ बेरेर भ्रमको कात्रो पल्टाउँदै नेपालको पात्रो, जसले पल्टाउँछ चाड पर्व र विगत। हेर्नुहुन्छ टिलपिल आँखाले तपाईँले सोचे जस्तो मनको धोक्रो कहाँ भरिन्छ र मान्नुहोस्, परिश्रमको बोट रोप्नेहरूले मनको धोक्रो त आफ्नै देशमा भर्छन्। Thank you.